भन्नुभयो, सुन्नुभयो तपाईँहरूले?
502।
यस्तो छ है। कति नम्बर भन्नुभएको थियो सञ्चालकजीले? हजुर,
कोरसको है, कोरस नम्बर चाहिँ 252 नम्बर, 252।
मलाई।
हुन्छ, यो कोरस पनि हामीले राम्रोसँग गाउन सक्यौँ र परमेश्वरको महिमा भएको होस्। हुन्छ, हामी हल्ला गर्ने छैनौँ। हामी यस समयमा चाहिँ हामी सुरुको प्रार्थना गर्नेछौँ। आउनुहोस्, सुरुको प्रार्थना गर्नेछौँ हामी सबैजना मिलेर। अन्तिममा म गर्नेछु। हामी सबैजना मुख खोलेर चाहिँ अनि परमेश्वरसँग चाहिँ हामी अगुवाई माग्नेछौँ। आउनुहोस्। धन्यवाद छ तपाईँ महान र जिउँदो परमेश्वर। हामी यस समयमा तपाईँ परमेश्वरको नाउँलाई हामी धन्यको भन्दछौँ, किनभने तपाईँ परमेश्वर हाम्रो।
तपाईँको छोराछोरी बन्ने योग्य तुल्याउनु भएको लागि धन्यवाद।
A day or two ago, I thought I'd take a ride, and soon Miss Fanny Bright Seated by my side, the horse was lean and lank. Misfortune seemed his lot. He got into a drifted bank and we got upside. Jingle bells, jingle bells, jingle all the way. Oh, what fun it is to ride in a one-horse open sleigh. Jingle bells, jingle bells, jingle all the way. Oh, what fun it is to ride in a one-horse open sleigh.
पनि ठाउँ पाउनु भएको थिएन। तपाईँ र मलाई जीवन र मुक्ति दिनको निम्ति हाम्रो परमेश्वर जुन गाईको गोठमा अनि डोटमा अनि उहाँले जन्म लिनुभएको थियो, आज त्यो जन्मले तपाईँले र मैले उद्धार र मुक्ति पाएका छौँ है। यसको निम्ति परमेश्वरलाई म धेरै धन्यवाद दिन चाहन्छु। र यो समय दिनुहुने हाम्रो अग्रजहरू, पास्टर, अगुवा अनि मेरो बुहारी शान्ति अनि हजुरहरू सबैजनालाई मेरो हृदयदेखि धन्यवाद अनि जय मसीह भन्न चाहन्छु। र विशेष गरेर हाम्रो कोयर टिमलाई, पहिलो प्रथम हाम्रो कोयर टिमलाई म धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले विगत दिनदेखि उहाँहरूले धेरै दुःख उठाएर यो सजावटको कुराहरू लिएर, सजाउनदेखि लिएर अनि हरेक कुरामा हाम्रो जवान जवानीले धेरै सहायता गर्नुभयो। मण्डलीलाई उत्साह दिने अनि अगाडि बढाउने हौसला दिने धेरै कामहरू हाम्रो जवान जवानीले गर्नुभयो। मेरो हृदयदेखि नै हाम्रो जवान जवानीलाई म धेरै धन्यवाद दिन चाहन्छु। र अनि विशेष गरी अनि नाचेर अनि हामीलाई धेरै उत्साह दिने हाम्रो बालबालिकाहरूलाई पनि म मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। हाम्रो मण्डलीलाई, हाम्रो मण्डलीको शोभा बढाइदिने अनि जति पनि हाम्रो पाहुनाहरू आउनु भएको छ, टाढा नजिकबाट उहाँहरू आउनु भएको छ, हाम्रो निम्तो स्वीकार गरिकन हाम्रो पाहुनाहरू आउनु भएको छ। हाम्रो पाहुनाहरूलाई पनि हाम्रो दिदीबहिनी अनि हाम्रो एम्बेसडर मण्डलीको तर्फबाट मेरो हृदयदेखि नै म हजुरहरूलाई धन्यवाद दिन चाहन्छु। र विशेष गरेर यो दिनमा हाम्रो निम्तो स्वीकारेर जतिजना हाम्रो विश्वासी जनहरू, हाम्रो आमा दिदीबहिनी अनि हाम्रो बालबालिका, हाम्रो पास्टर, अगुवा, एल्डर, डिकन जति पनि उहाँहरू भेला हुनुभयो र आजको यो क्रिसमसको कार्यक्रमलाई अगाडि बढाउनु भयो, हाम्रो मण्डलीको शोभा बढाइदिनु भयो। यसको निम्ति पनि म हजुरहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। तपाईँहरूले हाम्रो यो क्रिसमसको समयमा धेरै हौसला, उत्साह दिनुभयो अनि हामीलाई खुसी, आनन्द, रमाइलो दिनलाई गराउनलाई तपाईँ सबैजना भेला हुनुभएको छ। यसको निम्ति म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र विशेष गरेर हाम्रो आमा दिदीबहिनी टिमबाट हामी हजुरहरूलाई धेरै धन्यवाद दिन्छु। र विशेष गरेर हाम्रो पास्टर, अगुवा अनि हाम्रो एल्डरहरूलाई पनि म हृदयदेखि धन्यवाद दिन्छु। उहाँहरूले धेरै दुःख गरिकन मण्डलीलाई अगाडि बढाउनु भएको छ, हुर्काउनु भएको छ। उहाँहरूलाई पनि परमेश्वरले धेरै आशिष दिनुभएको होस्। आउँदो दिनहरूमा उहाँहरूलाई अझै बल, शक्ति, सामर्थ्य, आफ्नो विश्वासीहरूलाई असल तरिकाले डोराउनलाई परमेश्वरले उहाँहरूलाई धेरै ज्ञान, बुद्धि, असल विवेकहरू प्रदान गर्नुभएको होस्। अनि विशेष गरेर अनि आउँदै गरेको 2025 सालको पनि मेरो मण्डली परिवारदेखि सबैजनालाई शुभकामना भन्न चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु। हजुरहरू सबैजनालाई धेरै धन्यवाद।